सो गाइज, अहिले चाहिँ म दरबार मार्गमै छु है। तपाईँहरू देख्न सक्नुहुन्छ यो पृष्ठभूमिमा दरबार मार्ग देखिरहेको छ यता। अनि तर मेरो बाइकले किन वहीँ वहीँ गरेर स्टार्ट भएन, वान ट्यापमा हुन्थ्यो त यार। हो, यो हो नि त, यो हो नि त पारा। ल let's go guys. आज चाहिँ मेरो ड्युटी यतातिर थियो है, लैनचौरमा। त्यसले गर्दाखेरि चाहिँ म यता आएको हो, नत्र मेरो यति राति यस्तो चिसोमा आइराख्नु पर्ने काम खासै केही पनि थिएन। यो त अब जागिरको सवाल छ होइन, जागिरको सवालले गर्दाखेरि आउनै पर्यो नि काममा त। यस्तो दामी छ यार, यो सेक्सी छ यार यहाँको भ्यूहरू त बब्बाल छ राति रातिको भ्यूहरू। अनि यहाँको भ्यू चाहिँ बवाल छ होइन, अलिकति तल गएपछि यतिको सकिन्छ क्या अब एकछिनपछि। चिसो छ यार लास्टै। म त झन् कहाँ टाढा पुग्नुपर्छ हो, लुकुसम्म पुग्नुपर्छ, अति नै चिसो हुन्छ त्यहाँसम्म पुग्दा। त्यहाँसम्म पुगेर के भयो र लास्टमा मैले त्यहाँ अहिले आगो बल्ने ठाउँमा गएर तापिहाल्छु। जस्ट आज मोटो भ्लग ट्राई गर्नु पऱ्यो भनेर हो, कस्तो हुँदो रहेछ एकचोटि यसमा पनि ट्राई गरौँ न, के रहेछ त आखिर स्कोप छ कि छैन मोटो भ्लगमा होइन। त्यहाँ आर्मीको हेडक्वार्टर देखिरहेको छ है, टक्क आर्मीको त्यो लोगो टाइप हुन्छ नि, रातो बलिरहेको। तर मजा छ यार, काठमाडौँ भ्याली नै बवाल मजा छ यार। ओए म्यान, अब यतिमा चाहिँ अलिकति अँध्यारो छ होइन। अनि सिंहदरबारदेखि अगाडिको जुन एरिया छ नि, यसमा फेरि बवाल छ क्या। सिंहदरबार यत्तिको पऱ्यो नि, स्याल लुक्ने सिंहदरबारहरूमा चाहिँ यत्तिको उज्यालो चाहिँ हुनैपर्छ है। स्याल लुक्ने स्यालै लुक्ने खालको छ यार, यत्रो ठुलो ठुलो छ है यो सिंहदरबार। अब यत्रो सयौँ हजारौँ हजारौँ कोठामा चाहिँ कस्तो यार स्याल लुक्ने खालकै त छ नि हौ। यदि त्यहाँ मान्छे बस्दैन थियो भने पक्कै पनि त्यहाँ स्यालै लुक्थ्यो होला। 8 सेकेन्ड, 7 सेकेन्ड, 6, 5, 4, 3, 2, यताबाट 1, चुई चुई पाएर जाने नि। किन जाममा बस्ने त उनी छैन नि, चान्सै छैन नि। ल है, ट्याक्क यो सिंहदरबार हुँदै हामी चाहिँ अब बानेश्वर हुँदै कोटेश्वर हुँदै जाऊँ कि क्या हो, कोटेश्वर हुँदै जाऊँ है। ल let's go, Koteshwor हुँदै अब। तर अलिकति यस्तो चिसोमा कस्तो चिसो नलागेको हो यसलाई। अनि अब माइतीघर मण्डला भनेर रहेछ यसलाई चाहिँ, यो ठाउँलाई चाहिँ आउँदैछ है। अनि यहाँनिर सर्वोच्च अदालत हुँदै हामी चाहिँ यो ठ्याक्कै माइतीघर मण्डला त्यो माथि झन्डा छ यार नेपालको, दामी देखिन्छ हो दिउँसो फरफर फरफर फरफराएर आउँछ है। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत सरियो बल्दो यो सानो। वाउ, हेर न यार भ्यू, हेर न guys, just look at the view यार, अति नै बवाल भ्यू छ यहाँको अहिले रातिको समयमा। खासै आज बोल्न पनि मन लागेन, जस्ट यत्तिकै भिडियो मात्रै बनाइदिइरहेको छु यार। हामी आएका थियौँ, ल अहिले चाहिँ बानेश्वर आइपुग्यौँ। यो बानेश्वरको पुल यतातिरको बलेको छ, यतातिरको बलेको छैन, के हो? हेत्तेरिका, एक साइडको बलेको छ, अर्को साइडको बलेको छैन यार। बिर्सेर हो कि बिग्रेर हो? तत्काल बनाउनु पऱ्यो। बनाए पनि नबनाएको मलाई के, म त्यो कामै छैन, राम्रो देखिनलाई मात्रै हो। आमामा, पुलिसहरू पुरा अगाडि चेकिङमा हो, पुरै चेकिङ पर्ने हिसाबले गइदिउँ कि क्या हो, तर जाने ओहो हिरोहरू हाम्रो देशका होनहार हिरोहरू है उहाँहरू चाहिँ बिचरा हाम्रो लागि दुःख गरिराख्नु भएको छ, मेहनत है, चिसोमा यस्तोमा बसी बसी। कतिलाई मन नपर्ला त ह्या कसरी भन्ला फेरि, तर होइन त्यस्तो होइन, बिचरा उहाँहरू हाम्रो लागि कुरेर आउने यार होइन, हाम्रो सेफ्टीको लागि उहाँहरू बसिदिइराख्नु भएको छ। पुलिसहरू हाम्रो सेवा सुरक्षाको लागि कति कति पुलिसहरू त्यसरी नै बस्नुभएको छ, कति पुलिसहरू चाहिँ यतिखेर टक्क टक्क चिरिप्प साइलीको भट्टीमा गएर चिरिप्प हानेर बसिरहनु भयो होला। फेरि यो जोतमा भने जस्तो कुरो होइन, यो मैले देखेरै भनेको कुरो, यो चाहिँ 100%। अब भिडियो प्रुफ ल्याउने हो भने त मलाई त्यहीँ ढाड सेकिदिइहाल्छ, नत्र भिडियो प्रुफ ल्याइदिनु हुन्थ्यो। अनि मेरो नाममा आज ऊ ल्याइदिनु रे कहाँ छ, यसो तपाईँको नाममा सर यसो एउटा के भन्छ नि यार, कुकुर रम, ओहो सर तपाईँको नाममा एउटा यसो कुकुर रम ल्याइदिनु न यार रे। यसो आफू फेन्टा खाएर बसिरहेको छु यस्तो उसमा, ए होइन आफू त जाडो भएर उहाँ वैशाख जेठमा फेन्टा खाएर बसिरहेको हुन्छ आफू, जाडोमा आफू नाकुरे तातो पानी अथवा चिया खाएर बसिरहेको हुन्छ, कालो चिया दिए पनि अझ कालो दुधको भयो भने हुनु, कालो चिया खाएर बसिरहेको हुन्छ। तर उसलाई चाहिँ अझ कुकुर रम चाहियो अरे मलाई सर एउटा यार शिवले मलाई एकचोटि त्यस्तै भन्यो अरे, ल सर यसो तपाईँको नाममा एउटा ल्याइदिनु न त यार कुकुर रम रे। ल म त अब आफू त्यहाँ साइलीको भट्टीको खानु पऱ्यो हुन्छ अझ त्यही माथि कहिलेकाहीँ होइन, भट्टीको फेरि कालो चिया क्या गतिलो भयो नि हुनु, फेरि दुधको उसमा साइली भट्टीमा दुधकै चिया पाइन्छ अरे क्या, सकिसक्यो अरे मजा लाग्यो, अरूले खाइदिन्छ अरे पहिले। के हो यो, होइन के हो के हो जस्तो छ त। जोतको भिडियो बनाएर हालिदिन्छु कि क्या हो मैले आजको यो, खासै कन्टेन्ट केही निस्केन नि यार। कन्टेन्ट निकाल्नको लागि कोही बाइकलाई ढ्वाच्च गरेर हानिदिनु के हो के हो के हो कि होइन। धुलो यो कस्तो फोहोर गाडी होला त यार, छ्या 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 त धुलो छ्या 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 धुलै धुलो छ्या। यस्तो पनि गाडी के चढ्नु यार, गाडी नै चढ्नु पऱ्यो भने यस्तो त चढ्ने होइन, हाम्रै बाइक भए पनि यस्तो हुन्छ यार, धुलो फोहोर लागेपछि होइन। के हो र टक्क सकेसम्म अब घरमै धोइदिने, नसक्यो भने यसो बाहिर बाइक पसलमा गएर धुन लाउने गरिन्छ। गाडी चढ्छन् मान्छेहरू, तर पनि खै के भन्ने भन्दिनँ म केही आउँछ, मैले भने पनि नभने पनि हामीलाई के बाल हो भनेर भन्छ अरे क्या अडियन्सले कमेन्ट हानिदिरहेको अरे क्या, फेरि उसमा हुन्छ नि के बोल्यो भाइ भनेर। यस्तो यस्तो भिडियो हालिन्छ कति रोमाउनु गर्छन् होला भिडियोले। तर पनि के होइन गाइस, यो भनेको एउटा रमाइलो पल हो जुन म दरबार मार्गदेखि कोटेश्वर लगभग आइपुग्नु लागेँ म है। यो चाहिँ अहिले तिनकुने हो, तिनकुनेबाट म लगभग कोटेश्वरमा आइपुग्नु लागेँ। अनि एउटा भिडियो बनाइराखेपछि एउटा के प्लस पोइन्ट सेफ्टी एउटा के हुँदो रहेछ भने चाहिँ साधन हो होइन, कति आफूले राम्रोसँग चलाए पनि अरूले नराम्रोसँग चलाइदिन्छन्। त्यस्तो बेलामा ढ्याक्क चोटपटक दुर्घटना अरू कसैको अथवा कहिलेकाहीँ अब आफ्नो नहोस् अरू कसैको यसो भोगो बाटो नै प्रुफ भयो भने त ल यार तेरो गल्ती छ भनेर देखाइदिनु पनि मिल्यो, यताउता हुन्छ नि त। धेरै कुराहरूको सेफ्टी हो क्या यसरी भिडियो बनाएर हिँड्नु पनि। सो त्यही भएर म यसो भिडियो बनाएर हिँडिरहेको हुन्छु कहिलेकाहीँ, तर मैले अपलोड चाहिँ खासै गर्दैन। अब लेसी आजको यो भिडियोमा चाहिँ मैले अपलोड गरिसकेँ, ए हुन त हेरिरहन् मान्छेले, हेरिरहन् होइन, अपलोड गरिसकेँ ल ल जा ल भ्याइयो। के छ यो भिडियोलाई भ्याइदिउँ कि के हो यार, कति लामो भइसक्यो है। फेरि हेरिराख्न पनि औडा लाग्छ नि त मान्छेलाई राति रातिको यस्तो भ्युजहरू। अनि म चाहिँ सर्टकट बाटो जाने हो क्या अब, एकदमै सर्टकट बाटो। कोटेश्वर आइपुगेँ म। अनि अब अगाडि जडीबुटी चोक छ नि, जडीबुटी चोकदेखि राइट गएर टक्क हुन्छ नि सर्टकट बाटो सिधै सिधै घर अगाडि साना गाउँ पुग्ने हो क्या अब। हेर्नु त कोटेश्वर चोक ए के अरे रमाइलो रमाइलो छ, रमाइलो छ एकदमै। नकाटेर यो भिडियोलाई हुन्छ नि क्लिन सर्टमा हालिदिने क्या, यसलाई क्लिन सर्ट भिडियो अपलोड हालिदिने क्या, मजा आउँछ नि त यार हुन्छ नि।
अब गइन्छ बिचरा कुकुर हेर त जाडोले काटेको। गाइज म यति भनिदिन्छु यार, कसैले यसो हुन्छ नि आफ्नो पुरानो पुराना च्यातेको आफूलाई सानो भएको लुगाहरू भेटिन्छ भने यसो कुकुरहरूलाई चाहिँ लगाइदिने गरौँ यार। बिचरा कस्तो काटिरहेको छ त्यो, माया लाग्दो गरेर। म त गरिदिनु आउँछु कहिलेकाहीँ फाटोफुटो हुन्छ यस्तो, जस गरिदिनु सबैले, सबैले भन्दा नि अब भनौँ न आफूले राम्रै लुगा त कसले दिन्छ र होइन, तर पनि हुन्छ नि आफूलाई सेकेन्ड ह्यान्ड अलिकति कम्फर्ट नहुने टाइपको, अलिकति मन नपराए, अलिकति च्यातेको अलिकति कुकुरहरूलाई लगाइदिने यार। यस्तो जाडोमा लास्टै गाह्रो हुन्छ नि त यार, हामी मान्छेलाई त्यति गाह्रो छ, झन् उनीहरूलाई कति गाह्रो हुन्छ होला। अनि यस्तो बत्ती पनि यस्तो रातिको टाइममा बत्ती चाहिँ बाल्नुपर्छ, किनभने यता यताबाट आउँछन् गाडीहरू बाइकहरू, त्यसले गर्दाखेरि चाहिँ टक्क यस्तो चोक चोकमा पिलिक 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 बत्ती चाहिँ बाल्नु एउटा सिकाइदिएर क्या, अझ यस्तरी बालिदिने क्या। अनि उताबाट आउने यताबाट आउनेले चाहिँ ट्याक्कै ए उताबाट आइरहेको छ है बत्ती झिमिक झिमिक भइरहेछ भनेको उताबाट आइरहेछ है भन्ने खालको एउटा सन्देश पाउँछ क्या उसले। सन्देश पायो भने त भइगयो नि, सन्देशै दिनु त छ अरे क्या अझ सबैलाई राम्रो राम्रो सन्देश दिनु छ, जे पायो त्यो मुला साग हावा सन्देश दिएर काम छैन है। अनि त्यही हो, यति भन्दै यो भिडियोलाई चाहिँ के छ गाइज अब अफ गरिदिनु त होला नि यार, किनभने लामो भइसक्यो, कहिले यो गर्नु होइन। जस्ट ओके, यो भिडियोलाई बन्द गर्दै thank you so much सबैजनालाई हेरिदिनु भएकोमा। यस्ता यस्ता भिडियोहरू आइरहेको छन् सधैँ, सो सब्सक्राइब गरिदिनु हाम्रो युट्युब च्यानललाई। Okay, bye bye.